नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हेर्दा त जादु जस्तो लाग्छ, तर यसको पछाडि लुकेको छ एकदमै सरल विज्ञान। आउनुहोस्, यो रहस्यको पर्दाफास गरौँ।
ल, एउटा सानो प्रश्न सोचौँ त। दुईवटा चियाका गिलास एकअर्कामा नराम्ररी अड्किएका छन्। अब तिनीहरूलाई हातले छुनै पाइँदैन भने कसरी छुट्याउने होला? यस्तो त हामी सबैको घरमा भइरहन्छ, होइन त? गिलासहरू धुँदा वा राख्दा कहिलेकाहीँ यसरी अड्किन्छन् कि निकाल्न नै हम्मे हम्मे पर्छ। तर यसको समाधान सोचेभन्दा धेरै नै सजिलो छ।
ठिक छ, हाम्रो पहिलो खण्डमा जाउँ। यो समस्यालाई हामी एउटा रमाइलो तर अलि दिमाग घुमाउने पजलको रूपमा हेरौँ न।
हो, पहिलो पटक हेर्दा त यो काम असम्भव नै लाग्छ। ग्लासहरू यति बलियोसँग एक आपसमा टाँसिएका हुन्छन् कि यिनलाई छुट्याउन सकिँदैन जस्तो लाग्छ। तर के विश्वास लाग्छ यदि मैले भने कि यसको लागि केवल एउटा सास नै काफी छ?
अब कुरा गरौँ त्यो समाधानको बारेमा जुन सुन्दा अचम्म लाग्छ तर वास्तवमा एकदमै सजिलो छ। हेरौँ यो कसरी हुन्छ।
यसको प्रक्रिया एकदमै सरल छ। पहिलो, ग्लासहरूलाई टेबलमा राखौँ। दोस्रो, मुखलाई ग्लासको छेउमा लगेर दुई ग्लासको बीचको त्यो सानो खाली ठाउँमा जोडले फुँ गर्नुहोस्। र तेस्रो, एक किसिमको चमत्कार नै देखिन्छ।
हो, साँच्चै हो। यो कुनै हातको चलाखी होइन, कुनै गोप्य सामान चाहिन्न, केवल हावाको एउटा झोक्का। तर यो कसरी काम गर्छ त? यो हो असली प्रश्न।
अब के भयो भन्नेबाट किन भयो भन्नेतर्फ लागौँ। यो जादु जस्तो देखिने घटनाको पछाडि लुकेको वैज्ञानिक सिद्धान्तलाई अलि नजिकबाट बुझौँ। यो सबै कुराको जड भनेको वायुको दबाव हो। वायुको दबाव मतलब हाम्रो वरिपरिको हावाले सबै कुरामा लगाउने बल। हामी यसलाई खासै महसुस गर्दैनौँ, किनभने यो त सबैतिरबाट बराबर रूपमा लागिरहेको हुन्छ।
यसको मुख्य कारण यही हो। जब त्यो सानो खाली ठाउँमा जोडले हावा फुकिन्छ, त्यहाँको हावाको दबाव अचानक बढ्न जान्छ।
अवस्थालाई यसरी हेरौँ न। फुक्नुभन्दा पहिले ग्लासको भित्र र बाहिरको दबाव बराबर हुन्छ, तर जब बीचमा फुकिन्छ, त्यो सानो ठाउँमा दबाव बाहिरको भन्दा धेरै हुन्छ। यसले गर्दा एउटा असन्तुलन पैदा हुन्छ।
र अब हाम्रो अन्तिम खण्ड, त्यो वैज्ञानिक सिद्धान्तले कसरी साँच्चीकै ग्लासहरूलाई छुट्याउँछ, अब त्यो कुरालाई जोडेर हेरौँ।
त्यसैले हुन्छ के भने फुकेपछि बढेको त्यो अतिरिक्त दबावले एउटा बल सृजना गर्छ। अनि त्यो नयाँ बलले ग्लासहरूको भित्री सतहमा बाहिरतिर धकेल्न थाल्छ र यो धकेल्ने बल यति शक्तिशाली हुन्छ कि यसले ग्लासहरू बीचको घर्षणलाई जितेर तिनीहरूलाई छुट्याइदिन्छ।
र परिणाम यस्तो हुन्छ। बीचमा बढेको यही दबावले नै दुवै गिलासलाई एक अर्काबाट टाढा धकेल्छ। कति सरल तर कति रमाइलो विज्ञान, होइन त?
अन्तमा हामीले के बुझ्यौँ भने यो कुनै आँखाको भ्रम वा जादु होइन रहेछ। यो त भौतिक विज्ञानको एउटा आधारभूत सिद्धान्त वायुको दबावको प्रत्यक्ष उदाहरण हो।
यसले एउटा रमाइलो प्रश्न खडा गर्छ, होइन र? हाम्रो दैनिक जीवनमा यस्ता कति घटनाहरू हुन्छन् होला जुन हामीलाई जादु जस्तै लाग्छ, तर त्यसको पछाडि यस्तै सरल वैज्ञानिक कारण लुकेको हुन्छ। यो सोच्न लायक कुरा हो। अर्को पटक फेरि भेटौँला।